हेलो हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि मेरो अर्को भिडियोमा। धेरै पछाडि भिडियो बनाउन गइरहेको छु। अनि ह्याप्पी दसैँ सबैजनालाई। आजै दसैँको टिकाको दिन, विशेष दिन। सो हामी चाहिँ घरबाट दाइको घरतिर जाँदैछौँ। आमा बुवाहरू चाहिँ सबै गाउँमा हुनुहुन्छ। अनि ठुलो दाइको घरमा चाहिँ जे जतिजना छौँ हामी सबै भेला भएर दसैँ मान्ने भनेर मेरो छोरा, ओ my God, मेरो छोरा अगाडि अगाडि हिँड्दैछ। अनि म अनि मेरो दिदीको छोरी ऊ पछाडि आउँदैछ। कान्छी बुहारी नानीहरू अगाडि गइसकेको छ। अनि सानो दाइको छोराहरू यहाँ आइसकेको छ अरे। मेरो दाइको घर चाहिँ त्यहाँ, त्यहाँनिर फिनिसिङ हुन बाँकी नै छ, कलरहरू लाउनु भएको छैन है। आज चाहिँ नयाँ घरमा फर्स्ट टाइम दसैँ मनाउँदैछौँ। नयाँ घरमा मतलब त्यो नयाँ घरमा चाहिँ हामी पहिलोपटक चाहिँ दसैँ मान्दैछौँ है त। ठुलो दाइ भाउजू हुनुहुन्छ, सानो दिदी आउनुहुन्छ होला। अनि जति छौँ यहाँको सबैजना भेला हुने भन्ने छ। ल मुस्कान दिदी जानुभयो होला। यहाँ लाइनमा चाहिँ दाइको घर त्यो बन्दै गरेको, कलर लाउनु बाँकी छ। छोरा चाहिँ वा वा भन्दैछ। क्याप लाएर अनुहार पनि देख्दैन कि छोराको, मेरो छोराको नि। यस हाई हेलो हेलो केटाकेटीहरू माथि भदैहरू तिनजना। के यो चाहिँ कलर लाउनु बाँकी छ दाइको घरमा। अनि यहाँ चाहिँ दसैँ मनाउने यसपालि। आउनुहुन्छ अहिले दाइ माथि नै। जुत्ता यहीँ खोलो। नयाँ घरमा पहिलोपटक दसैँ मान्दैछौँ। जति छौँ हामी धरानमा त्यति सबैजना है। फिनिसिङ गर्न बाँकी छ, गर्दै हुनुहुन्छ। नानी बाबुहरू कराउँदैछ। यहाँ चाहिँ दामी यलम्बरको लाउनु भएछ ढोका। हेलो आमा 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 कोहरू आउँदैछ यो
तपाईँको चप्पल खुट्टा पारेर हिँड्नु परेछ हौ।
भित्र। कसैले बोकेर आइसकेको थियो। हेलो, तिम्रो नाम के हो? तिम्रो नाम के हो? तिम्रो नाम के हो?
हनुमन्त राई।
यो मेरो छोरा। हेलो, तिम्रो नाम के हो?
हेलो। इबाङ।
यो साइलाको छोरा। हेलो, के हो नाम?
हेलो। मेरो नाम सन्याम राई।
साइलाको छोरा, साइला दाइ। हेलो,
हेलो।
के हो नाम?
सायन राई।
गुड। कान्छाको छोरा।
अहिले खुट्टा कुन आउँदैछ? चढ्दै उठ त। खै एकचोटि होइन,
यहाँ फस्टा ढोका पूजा हुँदैछ।
ठुलो भयो।
लु अब दुबो टाक्नु। अनि यो पैसा यसरी टाक्नु, यसले टाक्नु, यो यस्तो। अनि यो टिका पनि अलिकति लगाइहाल्नु त्यहाँनिर।
खै हो गोबर?
हो त्यो बिचमा भयो।
खै भान्जी चाहिँ त्यतै बसेको अहिले।
भान्जी हुँदैन, यहाँ आउन नकराइकन।
भान्जीको दसैँ दस भयो।
ल्याऊ ए।
होइन, बस है अब। ल ल।
सबै एकैचोटि
तेरो चाहिँ कति बजेको तैँले धुप बालेको कान्छी?
यसो घुमाउने होइन।
त्यसले धुप पो बाल्दैछ त। राम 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 राम।
खै ल एकैचोटि ल के हो
एकैचोटि पुऱ्याइदिइहालेको अरे देवपाले त। भयो भयो छिटो गर्नु।
उपालेर लाउँछु, दुई हातले किन काट्ने हौ?
त्यत्तिकै लगाइदिने, दुई हातले लगाइदिन्छ होइन दसैँमा टिका।
दुई हातले त म त काटेँ ल।
बाउले खुसी
पहिल्यै रोकष्ट हरण है। ल के अरे 2082 सालको विजयादशमीको टिका हो मेरो कान्छी बहिनी।
एकपल्ट टिका
सबै आशीर्वादले पुग्ने होला होइन, हाँकेको ढाकेको सबै पुगोस्, केही कुरा नहोस्, बाकी
सुशान्त, मैले भनेको नि टाइम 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 क्या
टाइम 1 बजे
सबै
टाइम छैन घर।
भनेको थिएँ नि,
आफ्नो राम्रो
उसले ढिलो हुन्छ भनेको थियो अरे क्या।
ल।
1 बजी त हुन्छ नि भनेको थिएँ।
यसो सटपट पो हुन्छ यता ल
बुहारीलाई म लगाइदिन्छु। खै म रेनुलाई कति लगाइदिनु है तपाईँको घरको गृहलक्ष्मी म, अनि लक्ष्मी चाहिँ मेरो नन्द,
ल। अब म चाहिँ अब लो अब लो
हो त्यसरी यहाँ हेर्नु
आज
सौभाग्यवती हुनु,
भाउजूले कसरी लगाइदिँदै हुनुहुन्छ।
सबै एकदम राम्रो उयो गरे, आफ्नो पढाइ राम्रो गर्नु, बाँकी अरू केही होइन, बाँकी ध्यान दिनु।
राम्रो दुख बिमार केही पनि नहुनु, मजाले अहिले समेत घर व्यवहार राम्रो चलिरहेछ, अझै राम्रो राम्रो हुनु, सबै दीर्घायु हुनु, सौभाग्यवती हुनु, राम्रो
अब बाँकी कुरा भइहाल्छ, बाँकी राम्रो ज्ञानी हुनु, त्यो गर्नु। ल ल दीर्घायु आयु हुनु,
मम्मी त छैन, मम्मी छैन, ओइ विशेष
हुनु। नन्द कान्छी
एकदम छिटो मिठो।
छैन।
ल भान्जा एकदम हाम्रो दसैँको टिका यसरी
यहाँ चाहिँ मेरो कान्छी देउरानी,
कान्छी कान्छी नन्दको
लगाएको जस्तै होइन, आशीर्वाद राम्रो पढ्ने
कान्छी नन्द,
देउरानी
हुनु, बुझ्यौ?
यता कान्छी देउरानी, सौभाग्यवती हुनु, राम्रो हुनु, मजाले
राम्रो ज्ञानी हुने हुनु, एकदम आमा बाउले भनेको मान्ने हुनु, राम्रो एकदम फटाहा नगर्नु, एकदम ज्ञानी ध्यानी
सायनले के अरे मान्दिनँ।
अगाडि बढ्नु, दुर्गा भवानीको प्रसादले गर्दाखेरि राम्रो हुनु।
भएर पढ्नु है। ल ज्ञानी ल ल
सायद तिमी चाहिँ नबोल्नु है।
अब ठ्याक्कै लो तेरो टोपी अर्कोतिर लगा, भएन अर्कोतिर लगा, त्यहाँ पछाडि लगा, भएन क्या।
अब क्याप उता, क्याप यसरी पछाडि।
हौ त्यस्तो ल अलि राम्रो मिलाइदेऊ न, अलि अलि अगाडि मिलाइदियो, भएन, अलि अझै अझै अलि अलि अगाडि लगा।
एकछिन है, मेरो यहाँ डढ्छ होला फेरि।
ल ल हाम्रो एकदम के अरे तनियाङ छोरा होइन, राम्रो ज्ञानी भएर पढ्नु
दियो मर्ला है,
दियो उतै भाँगिरहेको
है, राम्रो ज्ञानी हुनु, फटफटा नभइकन राम्रो ज्ञान ध्यान एकदम जेपाले कुवारे म
हुन्छ छोडिदेऊ, मर्छ अहिले यसलाई।
जेठा देपा
जेपाले लगाएको एकदम यो
लु मेरो छोरो ज्ञानी हुनु, नझर्किनु नफर्किनु, मेरो मान सम्मान राख्नु,
टिकाको आशीर्वाद लागिरहोस्, राम्रो पढ्नु है। ल राम्रो ज्ञानी ध्यानी हुनु, राम्रो गर्नु, राम्रो एकदम ल बुझ्यो?
अर्कोलाई त्यस्तो दिँदै भान्जालाई आशीर्वाद चाहिँ।
ल ल ज्ञानी ध्यानी हुनु है, फटा नहुनु।
ढाकेको ताकेको ताप्ने
कति भेटिहालेको मैले हेरिहालेँ मामा, हेरिहालेँ मैले तात्तै भयो तपाईँको त्यो सल।
ल
दुर्गा भवानीको प्रसादले
ए ल अब
अनि म त
ज्ञानी हुनु छोरा।
के अरे साइन गुड,
नौ दुर्गाले रक्षा गर्नु।
लु
एकदम ज्ञानी ध्यानी भएर पढ्नु। हाम्रो यो दशमीको टिकाले पुरा एकदम आशीर्वाद लागेर ठुलो हुनु ल।
धेरै चाहिँ उसलाई आशीर्वाद चाहिरहेको छ है।
फेरि फटा नहुने हो, एकदम मोबाइलमा चलाइकन ज्ञानी ध्यानी भएर आमा बाउले भनेको
ओइ क्यामराम्यान पर गएर टिका लगाएको ठाउँमै गएर उयो गर न।
मेरो भान्जा
मान्नु पर्ने, खोइ
कहाँ
जेठा भान्जा ज्ञानी हुनु, आमा बाउको नाम रोसन गर्नु, नौ दुर्गा भवानीको प्रसादले गर्दाखेरि राम्रो
चिलाउनु माथि राम्रो ल। ल
बेबी गर्दै आउँदै होला नि।
ज्ञानी ध्यानी हुनु, धेरै पढ्नु
बेबी
अब के अरे तेरो नाम?
है।
दिवाङ।
के भन्नु मान्छेले?
एकदम यो 2000 कति 62 सालको यो हाम्रो विजयादशमी टिकाले एकदम 62 सालको हो, भुइँसल भन्दै बुझ्यौ?
62 ए म त 65को बेसी।
मेरो साइला देवरको जेठा छोरा ज्ञानी हुनु, धेरै पढ्नु, बाबुआमालाई पाल्नु, ज्ञानी हुनु, बाउले भनेको मान्नु है, धेरै
62 सालको एकदम एकदम राम्रो ज्ञानी ध्यानी भएर पढ्नु, यस्तो फटा नहुनु, राम्रो ल है। ल राम्रो सबै यसो सबैले भनेको मान्नु
रोडमा गएर
पढ्नु।
ल ल।
भिडियोहरू हाँस्दैमा होला।
यता हुनुहुन्छ मेरो कान्छा देवरको जेठा छोरा हाम्रो सयन, राम्रो पढ्नु, अनि के सोचेको छ त्यही हुनु, ज्ञानी हुनु, भनेको मान्नु।
उसले सोचेको कुरा थाहा हुन्छ।
लु
न्याम न्याम होइन,
सोचेको कुरा सबै पुरा हुन्छ, सोच्नु थाल्यो अरे सबै देमाले भन्नुभएको कुरा हो।
लु मेरो यता साइला देवरको कान्छा छोरा ज्ञानी हुनु हाम्रो
आशीर्वादमा खसी किन लाग्छ। भान्जीको कति सोच्यो टिका लाउने
कति सोच्ने मान्छे टिकटक बनाउने।
शिवाङ, अनि बाबाले भनेको मान्नु, बाबालाई राम्रोसँगले पाल्नु पोषण
बाउलाई लगाइदिनु भयो।
अब 3-4 दिन अब तिहार 10 सकिन्छ।
ज्ञानी गुणी हुनु है। लु
अब
लु
तिहारमा पनि छैन जस्तो लाग्यो यसपालि।
हात धुनु न अनि।
धोइसक्यो।
हात धोयो।
दिइहाल्छु म,
त्यो उयो त जमरा त लगाइदिनु यसमा टाउकोमा, फुल र पैसा मात्रै दिनु।
ल केमा टाउकोमा ल ल अहिले पक्का एकछिनमा सबैले
एकछिनमा खै सुस्मितालाई
अब यहाँ ढोक्छ सबैले मलाई, बुझिस् बुझिस्?
छैन यहीँ कानमा।
बिस्तारै बिस्तारै बोल्ने, बिस्तारै।
अब यहाँ ढोक्छस्, बुझिस्?
लु सबैलाई अब कानमा होइन
यो भान्सा
सानो चिम्टीले यहाँ चेप्नु भयो नि त।
जमरा चाहिँ
म दिइहाल्छु नि, तर कामै लाग्दैन। एकछिन एकछिन पक्का, अहिले होइन, तिमीले
खुट्टामा ढोक्नु हुँदैन नि त।
मामाले देपाहरू त खुट्टामा होइन, पाङमाको कपाङ देपा, मामाले कपालमा मामाले हेर्दै।
ढोक्ने होइन, यिनीहरूले मात्रै ढोक्छ ल, यिनीहरूले त ड्याम्मै
यिनीहरू त यहीँ होला है। यो पैसा त यहाँ दियोमा हाल्नु पर्थ्यो यसरी।
यो त ऊ कुनामा राख्नुपर्छ त, ऊ त किचनतिर राख्नु होला कि कता? यहाँ खाने हो नि त अब, होइन?
यहीँ खानु, त्यहीँ खानु, सबैजना।
ऊ त किचन उतै खानु। ए ल, बरु यहीँ हुँदो रहेछ, नत्र भने त यहाँ केटाकेटी यो कुनामा चाहिँ राख्नुपर्छ, यहाँ केटाकेटी कुदिन्छ, मारिदिन्छ नि त।
अँ यहीँ
कहाँ पुग्यो साइनलाई, ल तँलाई पनि दिइहाल्छु नि ठ्याक्क।
मलाई पनि देऊ है केटाकेटी भाँडा है।
भयो पक्क अहिले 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 हुँदैन नि, उठेर पो त
अघि मैले यो
धेर भयो भनेर मम्मीले
मदानमा मलाई
ए तर काहीँ साइली
यो अब भयो होइन, अब ढोक्ने कार्यक्रम
एकछिनमा
यो भान्जीलाई दिइहाल्नु न त्यहाँ फुको दक्षिणा दिइहाल्नु।
एकछिनमा
नहेर्नु है मलाई।
लु आइज, फटाफट ढोक्छ, आइज।
बिस्तारै बिस्तारै यता ढोक न,
ढोक ढोक,
टिका झर्छ
यहाँ मेरो बिस्तारै।
मम्मीलाई कुकुलाई ढोक,
निनीकोमा
टिका
सबैले ढोक, काकीहरूलाई।
निनी हो आशीर्वाद दिनु। खुट्टा खुट्टा ओइ ल लु
टिका चाहिँ नखुवाउनु है, टिका चाहिँ लु लु बाई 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 बाई। ऊ काकीहरूलाई फुपूहरूलाई
ल ल राम्रो पढ्नु, चाहेको इच्छाहरू पुरा होस्।
यता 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 यता।
ऊ नानालाई नमस्ते गर।
पर्छ मलाई पनि।
सरी मैले
ला ए के भन्दैछ छोराले? तपाईँले टिका लगाइदिनु भएन अरे?
5000 लगाइदियो त।
लगाइदिनु भएको थियो, मैले हेरेको।
होइन म।
एक दुईजना मात्र।
हामी चाहिँ साथीभाइ हो, टिका सिका लाएर होइन, ड्रेस चेन्ज गरेर फोटो खिचेर टिकटक बनाएर भिडियो बनाएर दुनियाँ गरेर खाएर टन्न
यहाँ चाहिँ गरिन होला है,
टन्न सन्न खाएर फिलिली भिलिली सिलिली भएर घर जाँदैछौँ है। अनि हामी सबैजना भेटघाट भेला सेला भएर खाना सिना सबै खाएर पिएर तुम्बा सुम्बा पनि तानेर, तर तुम्बा तानेको भिडियो बनाइन, छोराको पैसा हरायो रे। सो साथीहरू, हामी चाहिँ घर हिँडेको। आजको हाम्रो दसैँ चाहिँ यसरी नै भयो। हाम्रो भिडियो के कस्तो लाग्छ प्लिज लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। फेरि लास्टमा ह्याप्पी दसैँ, बाई बाई।